नमस्कार, आजको क्लासमा हामीहरूले कक्षा 9 अर्थशास्त्र विषय अन्तर्गत रहेको एकाइ 2 व्यष्टि अर्थशास्त्र माइक्रो इकोनोमिक्स अन्तर्गत रहेको पाठ 1 उपयोगिता युटिलिटी अन्तर्गत रहेको अभ्यासमा रहेका थुप्रै क्वेसनहरूमा रहेर छलफल गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। So let's start. हामीले हेर्न सक्छौँ अभ्यासको प्रश्न नम्बर 1 मा हामीलाई भनेको छ तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस्। हामीहरूले प्रश्नहरूको अति छोटो उत्तर अर्थात् भेरी सर्ट एन्सर क्वेसनहरू लेख्नुपर्नेछ, अर्थात् भेरी सर्ट क्वेसनहरूका एन्सरहरू पनि लेख्नुपर्नेछ। र यहाँ मेन चिज बुझ्नुपर्ने, यो परीक्षामा 1 मार्क्सको आउने गर्दछ र यसलाई जति सक्दो एक वाक्यमा टुङ्ग्याउन सक्ने वा एक शब्द एक वाक्य वा बढीमा 1.5 वा 2 यतिमा सकाउनु पर्यो। एक वाक्यमा सकाउने प्रयास गर्नुहोला, किनकि 1 मार्क्सको लागि मात्रै हो। एउटा उपयोगिता, एउटा विशेषता अनि एउटा लाइनमा डेफिनेसन टाइपका नै क्वेसन सोध्छ, कुनै मिति छ भने त्यो सोध्छ, त्यस्तै त्यस्तै टाइपका क्वेसन सोध्छ। त्यसैले यहाँ गाह्रो केही पनि हुँदैन, त्यसैले यसलाई जति सक्दो सक्ने प्रयास गर्नुपर्छ है। अब चाहिँ यहाँ प्रश्न नम्बर कमा चाहिँ हामीलाई उपयोगिता भनेको के हो भनेर सोधेको छ। उपयोगिता भनेको चाहिँ वस्तु वा सेवाको उपयोगबाट प्राप्त हुने सन्तुष्टि वा लाभ हो। अर्को खमा चाहिँ उपयोगिता प्राप्त गर्ने निःशुल्क हुने निःशुल्क वस्तुहरू भनेको छ। अब हामीले सूर्यको प्रकाश र ताप निःशुल्क रूपमा प्राप्त गरेका हुन्छौँ, यही नै एउटा उदाहरणको रूपमा लेखेँ। गमा चाहिँ उपयोगितालाई सङ्ख्यामा मापन गर्न सकिन्छ भन्ने धारणा सर्वप्रथम कुनले दिएका थिए भनेको छ। यो चाहिँ दिने व्यक्ति भनेका अल्फ्रेड मार्शल हुन्। अर्को भनेको घ नम्बरमा सङ्ख्यात्मक उपयोगितालाई मापन गर्न प्रयोग गरिने एकाइ भनेको छ। यसलाई मापन गर्न प्रयोग गरिने एकाइ भनेको चाहिँ युटिल्स हो है। यहाँ युटिल्स लेखेको छु नि मैले त्यहाँनिर, त्यो त्यही नै हो, अरू केही पनि छैन। अब ङ नम्बरमा चाहिँ क्रमवाचक उपयोगिताको उदाहरण भनेको छ। अब यसको उपयोगिताको उदाहरण यहाँ मैले लेखिदिएको छु। च नम्बर कुल उपयोगिता कसरी मापन गरिन्छ भनेको छ। यसको लागि चाहिँ हामीले टोटल युटिलिटी बराबर सिग्मा वा समेसन, समेसन भनेको यो जोड्ने भनेको है, समेसन एमयु भनेर राखेँ। र अब यहाँ सीमान्त उपयोगितालाई जोड्ने भनेको हो MU1 plus MU2 plus MU2 MU3 भयो, MU3 MU4 4 गर्दै MUN भनेको चाहिँ जतिसम्म छन् त्यतिसम्म भनेको, जस्तै दुईवटा मात्र छन् भने MU1 MU2 हुने भयो, यदि तिनवटा छन् भने MU1 MU2 MU3 हुने भयो। यसरी हो। अर्थात् टोटल युटिलिटी TU बराबर सिग्मा MU भयो भनेर बुझ्दा हुन्छ, अर्थात् समेसन MU भनेर बुझ्दा भयो है। अब यो MU भनेको चाहिँ मार्जिनल युटिलिटी भन्ने हो, मार्जिनल युटिलिटी है, MU marginal utility भन्ने कुरा हो। अब चाहिँ 6 नम्बर सीमान्त उपयोगिता भनेको के हो भनेको छ। अब सीमान्त उपयोगिता भनेको चाहिँ कुनै वस्तुको थप एक एकाइ उपयोग गर्दा थप एकाइबाट हुने उपयोग हुने उपयोगितालाई सीमान्त उपयोगिता भनिन्छ भनेर राखिएको छ। अब प्रश्न नम्बर ज कुल उपयोगिताबाट सीमान्त उपयोगिता कसरी मापन गरिन्छ भनेको छ। यसलाई मापन गर्नको लागि चाहिँ यो फर्मुला युज गर्न सक्छौँ हामीले। MU बराबर चाहिँ कुल उपयोगिता सीमान्त उपयोगिता कसरी मापन गरिन्छ भनेको छ। अब कुल उपयोगिता भनेपछि टोटल युटिलिटी TU भयो र सीमान्त उपयोगिता भनेपछि मार्जिनल युटिलिटी MU भयो है, मार्जिनल युटिलिटी MU भयो र यही नै हो। अब यहाँ तपाईँले डेल्टा देख्नुभयो होला, अर्थात् त्यो त्रिभुज टाइपको आकार छ त्यसलाई डेल्टा भनिन्छ। यो डेल्टाले के जनाउँछ भनेपछि परिवर्तन, डेल्टाले परिवर्तन जनाउँछ। त्यही भएर अब यो डेल्टा TU भनेको चाहिँ यो MU बराबर के हो, डेल्टा TU भन्न खोजेको चाहिँ TU2बाट TU1 अर्थात् दोस्रोबाट पहिलो चाहिँ यो सीमान्त उपयोगिता घटाउ भने हो। अनि क्यू भनेको चाहिँ प्राय एकै नै हुन्छ, तपाईँले यसलाई एकै बुझ्दा भयो किनकि प्राय धेरै क्वेसनमा एकै नै दिएको हुन्छ। र यो क्यू भनेको क्वान्टिटी, कति कति क्वान्टिटी छ भन्ने कुरा बुझाउँछ, त्यही हो, अरू केही पनि छैन है। अब यही नै हो। अब झमा चाहिँ सीमान्त उपयोगिता ह्रास नियमलाई अर्को कुन नामले चिनिन्छ भनेको छ। अगाडिको हामीले सिग्मावाला र यो माथिको फर्मुला हेऱ्यौँ नि, यी दुईवटा फर्मुला चाहिँ अगाडि हिसाबमा आउँछन्, त्यही भएर यिनीहरूलाई सम्झिन जरुरी छ है। अब सीमान्त उपयोगिता अर्को नामले चिनिने भनेको चाहिँ गोसेन नामले चिनिन्छ है। उनले यही वैज्ञानिकले चाहिँ सर्वप्रथम गरेको कारणले गर्दा चाहिँ हो भन्ने कुरा हो है। तर यसलाई विस्तृत रूपमा चाहिँ विवरण वा व्याख्या गर्ने चाहिँ अल्फ्रेड मार्शल नै हुन् है। अब प्रश्न नम्बर यहाँ सीमान्त उपयोगिता ह्रास नियमका कुनै चारवटा मान्यता भनेको छ। यसका मान्यताहरू मैले 1 2 3 4 गरेर यहाँ राखिदिएको छु, यिनै हुन्। यसरी हामीले प्रश्न नम्बर 1 मा रहेका विभिन्न भेरी सर्ट क्वेसन अर्थात् अति छोटो उत्तर आउने प्रश्नहरूलाई सोलुसन गरेर सक्यौँ है। अब चाहिँ हामीले प्रश्न नम्बर 2 हेऱ्यौँ। 2 मा चाहिँ हामीलाई तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस् भनेको छ। हामीलाई उपयोगिताको अर्थ लेख्ने, त्यसपछि सङ्ख्यात्मक र क्रमवाचक उपयोगिताको अवधारणालाई प्रस्टाउनु पर्नेछ। अब सामान्य अर्थमा उपयोगिता भनेको चाहिँ वस्तु वा सेवाबाट उपयोग हुने लाभ हो। अब अल्फ्रेड मार्शलले चाहिँ मानवीय आवश्यकता पुरा गर्ने वस्तुको गुण र क्षमतालाई उपयोगिता भनेका छन्। अब उनी यसै भयो, उपयोगिताको अर्थ भइहाल्यो। अब सङ्ख्यात्मक उपयोगिताको चाहिँ अवधारणा हामीले यसरी व्याख्या गर्न सक्छौँ। यो सङ्ख्यात्मक उपयोगिता भनेको चाहिँ सङ्ख्यामा व्यक्त गर्न सकिन्छ भन्ने अवधारणालाई सङ्ख्यात्मक उपयोगिता, मतलब कुनै पनि वस्तु वा सेवाको उपयोगबाट प्राप्त हुने उपयोगिताको मानयोग्य मापनयोग्य हुन्छ, उपयोगिता मापन योग्य हुन्छ र सङ्ख्यामा व्यक्त गर्न सकिन्छ भने यस्तो अवधारणालाई चाहिँ सङ्ख्यात्मक उपयोगिता भनिन्छ अरे। अब यहाँ हामीले हेऱ्यौँ सङ्ख्यात्मक। अर्को भनेको चाहिँ क्रमवाचक उपयोगिता भनेको छ। अब यसको बारेमा पनि हामीले लेख्यौँ। यो भनेको चाहिँ वस्तु वा सेवाबाट प्राप्त हुने उपयोगितालाई उपयोगको रुचि र प्राथमिकता अनुसार क्रम र श्रेणीमा मापन गर्न सकिन्छ भने यसलाई चाहिँ क्रमवाचक उपयोगिता भनिन्छ। अब यसको बारेमा यहाँ हेर्न सक्नुहुन्छ, थोरै मैले यहाँ राखिदिएको छु, लेख्नुभयो होला, पौज गरेर लेख्नु होला, म अगाडि बढेँ। अब चाहिँ हामीले ख नम्बर हेऱ्यौँ। यो ख नम्बर 5 मार्क्सको लागि सोध्ने गर्दछ है। यो क्वेसन प्राय आउँछ परीक्षामा यो हिसाब, त्यही भएर यहाँ ध्यान दिन जरुरी छ। अब यहाँ हामीलाई तालिकाको आधारमा अर्थात् तलको तालिकाको आधारमा कुल उपयोगिता हामीलाई टोटल युटिलिटीबाट सीमान्त उपयोगिता है एमयु अब निकाल्ने, त्यसपछि कुल उपयोगिताबाट चाहिँ सीमान्त उपयोगिता निकाल्ने, त्यसपछि कुल र सीमान्त उपयोगितालाई रेखाचित्रमा पनि देखाउनु पर्नेछ। अब यहाँ उपयोग गरिएको वस्तुको एकाइ दिएको छ हामीलाई 0 1 2 3 4 5 6 6 7 गरेर। अब यहाँ 2बाट 1 घटाएपछि 1 नै हुन्छ, 3बाट 2 घटाए पनि 1 नै हुन्छ, त्यसैले एकै नै हुन्छ भन्ने कुरा मैले अघि नै भनेको थिएँ। Q2 minus Q1 भन्नुको कारण चाहिँ एकै नै हो भन्ने कुरा बुझ्नु होला यहाँ। अब कुल उपयोगिता हामीलाई टोटल युटिलिटी 0 10 18 24 28 30 30 त्यसै 28 दिएको छ। अनि हामीलाई सीमान्त उपयोगिता निकाल्न भनेको छ। अब सबभन्दा पहिला चाहिँ हामीले यहाँ लेख्यौँ कुल उपयोगिताबाट सीमान्त उपयोगिता निकाल्न निम्न सूत्र प्रयोग गरेर निकाल्न सकिन्छ भनेर मैले लेखेँ। यो भनेको एमयु बराबर चाहिँ delta TU divided by delta Q, अर्थात् TU2 अर्थात् टोटल युटिलिटीबाट दोस्रो टोटल युटिलिटीबाट पहिलो टोटल युटिलिटी घटाउने, अनि त्यसपछि Q2 minus Q1 अर्थात् डेल्टा क्यूबाट क्यूले भाग गर्ने भनेको हो। अब यहाँ डेल्टाले भनेको परिवर्तन मात्र जनाउँछ कि, जस्तै दोस्रोबाट पहिलो घटाउ भन्ने कुरा नै जनाएको छ नि त यहाँ। Q2 minus Q1 TU2 अर्थात् total utility 2 minus total utility 1। यहाँ केही गाह्रो छ त छैन। यो डेल्टा भन्ने चिजले अप्ठ्यारो नगरोस् भन्ने चाहना छ मेरो, त्यही भएर त्यो अप्ठ्यारो नमान्नु होला। त्यो एउटै चिज परिवर्तन जनाउँछ, त्यो डेल्टा भनेको परिवर्तन, कुनै पनि चिजमा यो डेल्टा छ भने त्यसले परिवर्तन जनाउँछ कुनै दुईवटा वस्तु वा बिन्दुहरूको भन्ने कुरा बुझ्नु पऱ्यो। दुईवटा वस्तुहरूको है, दुईवटा एकाइहरूको जस्ता जे जे छन् हामीलाई जे जे दिन्छ त्यसै अनुसारको होइन दुईवटा। अब यहाँ चाहिँ कुल उपयोगिता छ, टोटल युटिलिटीको चाहिँ दुईवटा परिवर्तन भन्ने कुरा हो। टियु लेखिदिएको छ नि त, त्यसै अनुसार हो। अब जेबाट बुझ्दा पनि भयो, यो हामीले लेख्यौँ। अब यही सूत्रको प्रयोग गरेर हामीले चाहिँ दिएको तालिकाको आधारमा कुल उपयोगिताबाट सीमान्त उपयोगिता सूत्र उपयोगिता सूत्र प्रयोग गरेर निकाल्दा भनेर लेख्यौँ, जुन यस प्रकारले निकालेका छौँ। अब हामीलाई उपयोग गरिएको वस्तुको एकाइ दिएको छ होइन, जस्तै 0 1 2 3बाट 7सम्म दिएको छ, जुन हामीले राख्यौँ। कुल उपयोगिता पनि दिएको छ 0 10 18 24 30 30 त्यसपछि 28। अब हामीले सीमान्त उपयोगिता सबभन्दा पहिला यहाँ माथि त्यो माइनस जस्तो चिन्ह वा खाली त्यो दिएखाएको छ नि त्यो चिन्ह, त्यसले चाहिँ 0 छ भन्ने कुरा नै जनाएको है। त्यो यसरी लेख्दा पनि भयो, 0 लेख्दा पनि भयो, केही हुँदैन। अब चाहिँ हामीले के गर्यौँ त, अब यो Q2 minus Q1 भनेको के हो त एकै हो। जस्तै 100 डिभाइडेड बाई 1 गरेपछि के हो, 100 नै हो। 50 डिभाइडेड बाई 1 गरेको हो 50 नै हो। त्यही भएर त्यो अब त्यो घटाउने कुरा मात्रै ध्यान दिँदा पुग्यो। अर्थात् TU2 अर्थात् टोटल युटिलिटी दोस्रो पदबाट पहिलो पद घटाउँदै जाने, अर्थात् TU2 minus TU1 गर्दै गर्दै गएपछि भइहाल्यो। त्यो Q2 minus Q1 भनेको 1 नै हो, 1ले भाग गरे 1 नै हो। त्यही भएर अब हामीले यहाँ मैले बुझाउँछु यहाँनिर, यो बुझ्नुभयो कि बुझ्नु भएन तपाईँले। मैले यो भने नि Q2 minus Q1, यो Q2 minus Q1 भनेको चाहिँ जस्तै यो 1बाट 0 घटाएपछि 1 नै आउने हो, 2बाट 1 घटाएपछि 1 नै आउने हो, 3बाट 1 घटाएपछि 1 नै आउने हो, 4बाट 3 घटाए पनि 1 नै आउने हो, 5बाट 4 घटाए पनि 1 नै आउने हो, 6बाट 5 घटाए 1 आउने हो, 7बाट 6 घटाए पनि 1 आउने हो। त्यही भएर 50 डिभाइडेड बाई 1 भयो भने पनि 50 नै आउने हो, त्यसपछि 1 भएर भाग गरेपछि जतिको तति नै आउने हो। त्यही भएर यसलाई अब बिर्सिदिए पनि पुग्यो। अर्थात् अब हामीले टोटल युटिलिटी दोस्रोबाट पहिलो घटाउने काम गर्नु पर्यो यहाँ। अर्थात् 10 माइनस यो दोस्रो भनेको यो 10 हो नि, टोटल युटिलिटी TU भनेको त यो हो, TU2 भनेको यो हो, TU1 भनेको यो भयो। अब 10 माइनस 0 10, अब यो TU2 यो भयो, अब यो 1 यो भयो, 18 माइनस 10 कति आयो 8, अनि यो दोस्रो भयो, यो पहिलो भयो, मतलब अब TU2 भनेको 24 भयो अनि 18 1 भयो, अर्थात् 24बाट 18 घटाएपछि 6, अनि अब यो फेरि 28 छ, 28बाट 24 घटाएपछि 4, अनि 30बाट 28 घटाएपछि 2, अनि 30बाट 30 घटाएपछि 0 आयो, त्यसपछि अब 28बाट 30 घटाएपछि माइनस 2 आयो। यही नै हो। अब हामीले बुझ्नुपर्ने कुरा यो भनेको पहिलो भयो, यो भनेको दोस्रो, हैन, त्यसरी आयो। हुन त यो पहिलो दोस्रो T1 T2 T3 यसरी यसरी नै T7 सम्म आएको छ। बट अब दुईवटा कम्बिनेसन हेर्दाखेरि अर्थात् यो पहिलो भयो, यो पहिलो भयो, यो दोस्रो भयो, दोस्रोबाट पहिलो घटाउने, फेरि अब यो दोस्रो भयो, यो पहिलो भयो, दोस्रोबाट पहिलो घटाउने, यहाँ पनि दोस्रो भयो पहिलो भयो, यसरी घटाउँदै घटाउँदै गर्ने हो है। मैले भने बुझ्नुभयो नि पक्कै पनि। अब यसलाई नै हामीले के गरौँ त, कुल र सीमान्त उपयोगितालाई रेखाचित्रमा देखाउँ। रेखाचित्र भनेको ग्राफ हो है, अर्थात् रेखाचित्र भनेको यस प्रकारको हो, यसलाई यस प्रकारले हामीले प्रेजेन्ट गर्न सक्छौँ। र यो टोटल युटिलिटी ट्यु हो, ट्यु भनेको total utility and marginal utility भनेको चाहिँ मार्जिनल युटिलिटी भनेको एमयु हो। र यहाँ हामीले दुईवटा चिज यहाँ लेख्यौँ र कर्भ भनेको यिनीहरूको ग्राफ भनेको है, कर्भ भनेको यिनीहरूको ग्राफ। र यो जो ब्लू टाइपको कलर छ नि यसले चाहिँ टोटल युटिलिटीलाई जनाउँछ र एमयु भनेको चाहिँ यस्तो प्रकारको यो कलर छ नि जुन हामीले यस्तो यो एरो चिन्ह यस्तो खालको यो यस्तो यस्तो प्रकारको यो यसरी गर्दै गर्दै आएको छ नि, जहाँ यस्तो प्रकारको सिम्बल दिँदै यसले चाहिँ केलाई जनाउँछ त, गुड, यसले चाहिँ मार्जिनल युटिलिटी अर्थात् यसले केलाई जनाउँछ त, सीमान्त उपयोगितालाई जनाउँछ। सीमान्त उपयोगितालाई यो येल्लो टाइपको र यो अलिकति त्यो डट टाइपकोले र यो क्रस टाइपकोले चिन्ह गराएको छ नि यसले जनाउँछ र यो यसले यस्तो प्रकारकोलाई चाहिँ यसले जनाउँछ भनेर मैले यहाँ लेखिदिएको छु। र हाम्रो ग्राफमा चाहिँ यो 0 पोइन्ट भनेको यो हो र 1 2 3 गर्दै 7 सम्म छ, माथि चाहिँ 30 सम्म छ, 30 सम्मै भएको कारणले गर्दा धेरै है अधिकतम अर्थात् म्याक्सिमम् 30 सम्म छ, अनि यो चाहिँ तलको चाहिँ म्याक्सिमम् 7 सम्म छ, त्यही भएर यसरी राख्यौँ हामीले। र यो चाहिँ युनिट्स अफ गुड्स अब यो लेखेको छु मैले, अर्थात् उपयोग गरिएको वस्तु हो यो, यहाँ यो हो। र अब यो भनेको चाहिँ युटिलिटी हो, उपयोगिता हो, यहाँ युटिलिटी राख्यौँ हामीले। र अब यहाँ चाहिँ यो 0 सबभन्दा पहिला 0 भएको कारणले गर्दा 0 राख्यौँ होइन। यो त यो के को कर्भ हो त, टोटल युटिलिटीको अर्थात् कुल उपयोगिताको, त्यही भएर यहाँ 0 छ, 0 राख्यौँ। 10 भनेपछि 5 10 अर्थात् 5 को दूरी छ है, यहाँ 0 5 10 यसरी दूरी छ, त्यही भएर यसलाई बुझ्नुपर्छ। यहाँ भनेपछि 10 यहाँ आयो, 18 भनेपछि अनि यो 15 भयो, 20 यहाँनिर 20 हुने भयो, तर 18 भनेपछि यहाँनिर आयो। र अब 24 भनेपछि चाहिँ 25 यहाँनिर छ, 24 यहाँनिर हुने भयो, 28 भनेपछि चाहिँ 30 यहाँनिर छ, 28 यहाँ हुने भयो, र 30 को 30 भनेपछि यहाँ 30 भयो, अर्को पनि 30 भनेपछि यहाँ ठ्याक्कै एउटैमा मिलिरहेको छ। र अब यहाँ 28 आएपछि फेरि यहाँ यो यसको बराबर नै यहाँ मिल्यो, यसरी आयो। र अब हामीलाई यो चाहिँ 10 छ, सबभन्दा पहिला 10मा राख्यौँ, त्यसपछि 8 छ, 8 भनेपछि चाहिँ 5 6 7 8 यहाँनिर हुने भयो होइन। अनि त्यसपछि 6 छ, 6 भनेपछि 5 6 यहाँनिर हुने भयो, त्यसपछि अर्को कति 4 छ भनेपछि 5 4 5 यहाँनिर छ, 4 यहाँनिर हुने भयो। र अब 2 छ, 2 भनेपछि चाहिँ यो 0 भयो, यहाँ 1 1 र 2 हुने भयो होइन, यहाँनिर भयो। र 0 भनेपछि यहाँनिर ठ्याक्कै यो 0को लाइनमा मिल्यो यहाँनिर। र अब यहाँ -2 भनेपछि चाहिँ यहाँभन्दा जस्तै यो 5 छ भने यहाँ तल यहाँनिर -5 हुने हो है, यहाँनिर -5 हुन्छ। यो कुरा तपाईँले बुझ्नुभएको छ कि छैन, मैले के भनिरहेको छु, माथि माइनस प्लसले गर्दै आएको छ भने अब तल के हुन्छ त माइनसले हुँदै जान्छ। ग्राफ पढ्नु भएको छ, यो वाइ एक्सिस हो, यो एक्स एक्सिस हो है। र अब यहाँ -5 किनकि एक लाइन बराबर चाहिँ यहाँ 5 छ भने चाहिँ यहाँ -5 हुन्छ, हल्का एक लाइन फेरि चाहिँ यहाँ -10 हुन्छ, अर्थात् -5 भनेपछि यहाँ माइनस कति भयो त -5 भनेपछि यहाँनिर यो भयो। र यसरी गर्दाखेरि चाहिँ -5 यहाँनिर भएपछि अब माइनस यहाँ 5 भनेपछि यहाँ 1 2 यहाँनिर सम्म हुने भयो र जुन यहाँनिर हामीले प्रेजेन्ट गरेका छौँ। यसरी हामीले के गर्यौँ त यो ग्राफलाई यसरी प्रेजेन्ट गऱ्यौँ, जुन सजिलो तरिकाले मैले एक्सप्लेन गरेको नै छु। अब यहाँ केही गाह्रो छैन होला पक्कै पनि। अब ग नम्बर हेरौँ। ग नम्बरमा चाहिँ हामीलाई दिएको तलको तालिकाको आधारमा सीमान्त उपयोगिताबाट कुल उपयोगिता निकाल्नुहोस् र कुल र सीमान्त उपयोगिताको सम्बन्ध समेत व्याख्या गर्नुहोस् भनेको छ। अब सबभन्दा पहिला चाहिँ सीमान्त उपयोगिता कुल उपयोगिता निकाल्ने सूत्र भनेको चाहिँ अब टोटल युटिलिटीबाट के हुन्छ, सिग्मा एमयु, एमयु भनेको सीमान्त उपयोगिताको प्रथम दोस्रो यी पदहरूलाई जोड्दै जाने भनेको हो। र अब यसै अनुसार चाहिँ हामीले यहाँ गऱ्यौँ, मैले यहाँ बुझाइ पनि दिन्छु। उपयोगिता गरिएको एकाइहरू चाहिँ हामीले 0 देखि 6 सम्म दिएको छ जुन राख्यौँ, र कुल उपयोगिता हामीले निकाल्नुपर्ने छ जुन यसलाई छोड्यौँ, र सीमान्त उपयोगिता हामीलाई 0 अर्थात् यो भनेको 0 नै हो वा खाली छोडिदिँदा भयो। अनि 8 6 4 2 0 यसरी नै दिएको छ, लास्ट -2 छ। र कुल उपयोगिता के भनेको के हो त एमयु हो, अर्थात् जोड्ने हो भनेको। जस्तै अब 0मा 8, यो 0मा यो यहाँ 0 छ, 0मा 8 8, 8मा 6 14, 14मा 8 4 18, 18मा 2 20, 20मा 0 20 नै भयो। र अब 20बाट 2 घटाएपछि कति भयो 18 भयो। यहाँ यसरी आएको छ, बुझ्नुभयो नि के हो, पहिलो र दोस्रो जोड्दै जाने के है, जोड्दै जाने। 0मा 8 8, अनि 8मा अब यहाँ कति छ 6 छ, 8मा 6 कति भयो 14 भयो, 14मा 18 कति भयो, 14मा 4 18 भयो, 18मा 2 20 भयो, 20मा 0 भनेको 20 नै भयो। अनि 20बाट 18 घटेपछि चाहिँ अर्थात् 20बाट 2 घटेपछि चाहिँ के भयो त 18 बच्यो है, यो 20बाट 2 घटेको हो, यही कुरा हो। अब उसरी त्यो जोडेको नै हो, तर यो -2 भएको कारणले गर्दा घटाउ भयो है, प्लस माइनस माइनस भएको हो। अब यो हामीले लेख्यौँ।
र यसको आधारमा अब हामीले यिनीहरूको सम्बन्ध व्याख्या गर्नुपर्नेछ, जुन हामीले यसरी व्याख्या गऱ्यौँ। र कुल उपयोगिता भनेको टियु हो र सीमान्त उपयोगिता भनेको एमयु हो। अब यिनीहरूलाई हामीले यस प्रकारले लेखेका छौँ। जब सीमान्त उपयोगिता एमयु धनात्मक पोजिटिभ हुन्छ, कुल उपयोगिता बढ्छ है। सीमान्त उपयोगिता यहाँ धनात्मक भए हुँदै यहाँसम्म धनात्मक छैन त, यो भनेको के हो त, बढ्दै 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 आयो, बढ्दै 8 14 बढ्दै बढ्दै आयो, देख्नुभयो नि यो, बुझ्नुभयो नि यो। र दोस्रो भनेको चाहिँ जब सीमान्त उपयोगिता एमयु शून्य जिरो छ, जिरो भएको अवस्थामा चाहिँ अधिकतम हुन्छ। अधिकतम भनेको ठ्याक्कै बढी हुन्छ, धेरै हुन्छ भनेको जुन 20 देखाएको छ। र अब अर्को कन्डिसन भनेको जब सीमान्त उपयोगिता एमयु ऋणात्मक नेगेटिभ हुन्छ, कुल उपयोगिता घट्छ। जस्तै यो यहाँनिर ऋणात्मक भएपछि के भयो त, 20बाट 18 घट्यो। यहाँ लेखेको पनि छु मैले, एक्सप्लेन पनि गरेको छु, बुझ्ने भाषाले केही गाह्रो छैन, आयो बुझ्नुभयो होला। अब चाहिँ हामीहरूले नेक्स्ट क्वेसन गयौँ, अर्थात् अब हामी ग्रुप 3मा गयौँ भनेर बुझ्दा पनि भयो, अर्थात् ग्रुप सीमा गयौँ भनेर बुझ्दा पनि भयो परीक्षाको हिसाबले। बट अहिले चाहिँ हामीले प्रश्न नम्बर 3मा गयौँ। यसमा चाहिँ हामीलाई तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस् भनेको छ। हामीलाई चाहिँ यहाँ यस प्रकारको क्वेसन सोधिएको छ, जुन मैले एन्सरसहित मजाले देखाइदिएको छु। यहाँ चाहिँ हामीलाई सङ्ख्यात्मक उपयोगिताको अर्थ लेख्न भनेको छ। सङ्ख्यात्मक उपयोगिताको अर्थ मैले यहाँ लेखिसकेको छु, यसको बारेमा अघि नै हामीले व्याख्या पनि गरिसकेका छौँ। अनि तालिकाको आधारमा अर्थात् तलको तालिकाको पुरा गरी कुल उपयोगिता र सीमान्त उपयोगिताको वक्ररेखा रचना गर भनेको छ। यसको परिचय दिइसकेपछि अब हामीले दोस्रो काम भनेको पुरा गरे कुल उपयोगिता र सीमान्त उपयोगिताको वक्र यो पुरा गर्ने, यो तालिकालाई पुरा गरेर यो बनाऊ भने हो। अब यसका लागि चाहिँ दुईवटा सूत्र युज हुन्छन् यहाँ, किनकि दुइटै खाली छन्, कुल उपयोगिता पनि खाली छ र केही केही ठाउँमा, र सीमान्त उपयोगिता पनि केही केही ठाउँमा खाली छ। भनेपछि दुइटै उपयोगिता अर्थात् दुइटै सूत्रको उपयोग हुने भयो यहाँ। र वस्तुको एकाइ हामीलाई 0 देखि 7 सम्म छ जुन सार्यौँ। र अब कुल उपयोगिता पहिला 0 दिएको छ, त्यसपछि 20 दिएको छ, अब 36 लेखेँ मैले। 36 कसरी लेखेँ भनेपछि अब 20मा यो जोडेपछि कति हुन्छ, 20मा 16 जोडेपछि कति, अर्थात् 16 प्लस 20 गरेपछि कति भयो, 36 भयो। किन भनेपछि कुल उपयोगिता भनेको सिग्मा हो, अर्थात् समेसन हो, जोड्ने हो। अब पहिलो र दोस्रो यहाँ जोडेर हामीले यो 36 निकालिदियौँ। र अब यो 36 आइसकेपछि अब यहाँ पनि खाली छ, खाली छ भने चाहिँ अब 12मा 8 कति भयो, 36 आयो, 36 आयो, 36मा 12 भनेपछि 48 आयो, यो पनि पुरा भयो। अब 56 र 60 हामीलाई दिएकै छ। त्यसपछि फेरि 60 कसरी आयो भनेपछि यहाँ -4 भएको कारण यहाँ 60 भनेको 0 जोडियो नि त, 60मा 0, 60मा 0 कति भयो, 60 नै भयो। र अब यहाँ -4 भएको कारणले गर्दा 56, 4 घट्यो, 60बाट 4 घट्यो र यति आयो। कुल उपयोगिता भनेको यो सूत्र प्रयोग गरे भन्ने बुझ्नु होला। र सीमान्त उपयोगिता केही भागहरू खाली छन् नि त जुन, यसको लागि चाहिँ हामीले पहिला यहाँ गर्नुपर्ने भयो। र यसको यो गर्नका लागि हामीले के गर्ने त, दोस्रोबाट पहिलो घटाउँदै जाने भने जस्तो हो। जस्तै अब यहाँ हामीले यो यदि 16, यो 12 छ होइन, 12बाट यो 16, मतलब 16 यहाँ 4 र त्यसपछि हामीले कहाँ दुईवटा खाली भयो र यहाँ 20 निकाल्यौँ, 20 निकाल्यौँ किनभने चाहिँ अब यहाँ 20 भयो, 20मा 0 छ, 20 भयो होइन, ए आउने हो त। त्यसपछि अब 16 आयो किनकि यो मिल्ने भयो र त्यसै अनुसार गरेको हो यो सीमान्त उपयोगिता एम र ट्यु भनेको कुल उपयोगिता, अब यहाँ क्यु भनेको भनेर बुझ्दा भयो है, यसै अनुसार हो। र यसमा चाहिँ मैले भन्नुपर्दा पनि यो चाहिँ तपाईँको टिचरले पढाएको बेला निकै बुझ्नु होला, किनकि यो धेरै इम्पोर्टेन्ट छ। परीक्षामा यसरी खाली छोडेर आउँछ, गाह्रो मान्छ धेरै विद्यार्थीहरूले। दुईटै सूत्रको प्रयोग गरेर यहाँ बुझ्न जरुरी छ, काहीँ काहीँ खाली भएको छ र हामीले दोस्रो पद बाहिर पहिलो पद मिलाउने, जस्तै 16मा 12 जोड्यो कति हुने, 16मा 12 भनेपछि कति हुने भयो, त्यसलाई जोड्नु होला र त्यसबाट चाहिँ अगाडिको निस्किने भयो। र यहाँ -4 र 0को कम्बिनेसनलाई गरेर पनि यहाँ निकाल्न सकिने भयो है, यसलाई बुझ्नुपर्छ हामीले। र ग्राफमा हामीले देखाउँदाखेरि चाहिँ टोटल युटिलिटी भनेको चाहिँ यो टोटल युटिलिटीलाई चाहिँ ग्रिन कलरको यस्तो टाइपले जनाएको छ र हामीले चाहिँ यो अर्को मार्जिनल युटिलिटी अर्थात् त्यो सीमान्त उपयोगितालाई चाहिँ हामीले यो प्रकारको ग्रिन कलरकोले देखाएका छौँ, यहाँ मैले सङ्केतमा लेखेको छु। र टोटल युटिलिटी चाहिँ यसरी भयो र यो यिनीहरूको कर्भ बनाइसकेपछि यहाँ चाहिँ अब एकाइहरू भए, त्यो तपाईँलाई थाहा छ, यहाँ युटिलिटी आयो। र अब यहाँ हामीले यो सबभन्दा पहिला हामीसँग कुल उपयोगिता यो कति छ, 0 छ, टोटल युटिलिटी 0 छ, 0 भयो। त्यसपछि 20 छ, 20 भयो। त्यसपछि कति छ, 36 छ, 36 भनेपछि यहाँनिर आउने भयो। र त्यसपछि 48 भनेपछि यहाँ 50को यहाँनिर 48सम्म आउने भयो। 56 भनेपछि यहाँ 60को यहाँनिर 56 जति आउने भयो। 60 भने 60, 60 अर्को पनि 60 छ, 60मा मिल्यो र 56 भनेपछि फेरि घटेर यहीँ आउने भयो। र यो यसरी बढ्दै गएको छ र हामीले 1देखि 10को 10को फरक लाग्दै गएका छौँ। र भनेपछि यहाँनिर के आउने भयो त, यहाँ के आउने भयो, यहाँ हल्का तल यहाँनिर के आउने भयो, -10 आउने भयो। यहाँ केयरफुल हुनुपर्छ है, -10 आउने भयो। सो यहाँ केयरफुल हुनु होला, मैले यो कुरा अगाडिदेखि भन्दै आएको छु। र यो -10 पनि यसको बराबरको हुन्छ, तर हल्का यहाँसम्म नै लाइन खिच्दा पनि भयो है। यहाँ यो कुरा भयो। र अब यहाँ सबभन्दा पहिला 0 छ, 0 सबभन्दा पहिला चाहिँ यहाँ 0 छोडिदिउँ, त्यो 0मा भइसक्यो। अब 20 आयो, 20 होइन, अब 1मा छ नि त, 20 आयो, 20 हैन, यो 20मा, त्यसपछि यो मजाले गर्दै यो एमयु भनेको यो ग्रिन कलरको है 20, त्यसपछि 16 आयो, त्यसपछि 12 आयो, 12 आयो, 8 आयो, घट्दै घट्दै आएको छ नि त। लास्टमा ठ्याक्कै 0 यहाँनिर 0मा पुगिसकेपछि र यहाँ तल के आयो त, 0मा पुगिसकेपछि यहाँ तल के आयो त, यहाँनिर आएको छ -4। र यो हल्का यहाँसम्म हुन्छ भनेको छु मैले अघि नै, किनकि यो 10को यो जति जति यो ठ्याक्कै यसको लेन्थ कति छ नि त्यसकै लेन्थमा यो खिचिन्छ, त्यही भएर यहाँ -4 यहाँनिर आएको छ। यही कुरा हो, अरू केही पनि नयाँ छैन यहाँ, हामीले अघिकै तरिकाले बुझेका छौँ यहाँ। र यहाँ केही खाली भाग छोड्यो, अलिकति ट्रिक लगाउनु पर्ने छ, यो परीक्षामा आउन सक्ने सम्भावना धेरै छ। अब खमा चाहिँ हामीलाई सीमान्त उपयोगिता ह्रासका नियमलाई तालिका र रेखाचित्रको सहायताले व्याख्या गर भनेको छ। अब यो मजाले यस प्रकारले व्याख्या गर्न सक्छौँ हामीले तालिकासहित है। सीमान्त उपयोगिता ह्रासको नियम भयो, अझै पनि बाँकी छ है, अझै बाँकी छ। र यसलाई चाहिँ तालिकामा यस प्रकारले भयो। र यो अघि पनि हामीले बुझेका नै हौँ, धनात्मक हुन्छ पहिला, त्यसपछि शून्य हुन्छ, त्यसपछि ऋणात्मक हुन्छ है। पहिला बढ्दै बढ्दै जान्छ, त्यसपछि हल्का घट्दै जान्छ, ठ्याक्कै शून्यमा पर्छ, त्यसपछि घट्दै जान्छ है। पोजिटिभ नेगेटिभ हुँदै हुँदै जान्छन्, प्लस माइनस हुँदै जान्छन्, कहाँनिर शून्य हुन्छ, यसलाई बुझ्नुपर्छ। र अब यसै अनुसार अझै बाँकी छ, यो आयो। र अब यस त्यही तालिकाको आधारमा व्याख्या छ, रेखाचित्र पनि निकाल्यौँ हामीले यहाँ, र यसरी यसलाई पनि निकाल्यौँ, यसरी सकियो। र अब तपाईँलाई थाहा छ ह्रास भनेपछि घट्दै आउने हो, र एमयु भनेको यहाँ घट्दै आएको छ है, मार्जिनल युटिलिटी भनेको घट्दै आएको छ, सीमान्त उपयोगिता है, त्यही कुरा हो। र यहाँ हामीले यसरी व्याख्या गरेका छौँ, यही नै हो, अरू केही पनि यहाँ नयाँ छैन, तपाईँले पक्कै पनि बुझ्नुभयो। अब चाहिँ हामीले यसको लास्ट ग नम्बर हेऱ्यौँ। ग नम्बरमा चाहिँ हामीलाई सीमान्त उपयोगिता ह्रास नियमका कुनै पाँचवटा सीमाहरू लेख भनेको छ। अब यसका पाँचवटा सीमाहरू भनेको दुर्लभ वस्तु भयो एउटा, एउटा भनेको सार्वजनिक वस्तु, अर्को भनेको साहित्य र सङ्गीत, अर्को भनेको चाहिँ आदतको वस्तु, त्यसपछि अर्को भनेको फेसन र मौसमको परिवर्तन। 1 2 3 4 5वटाको हामीले व्याख्या गऱ्यौँ है। यति नै लेख्दा भयो, थप लेख्न चाहनुहुन्छ भने लेख्न सक्नुहुन्छ। यहाँ पाँचवटा तोकेर लेख्यो। उसरी त यदि यो क्वेसनमा चाहिँ उसरी अगाडि नै एउटा क्वेसन सोधेर अथवा सीमान्त उपयोगिताको वर्णन गरेर चाहिँ सीमाहरूको व्याख्या गर भनेर आउन सक्छ, किनकि वर्णन गरेकोसम्म 2 मार्क्स 3 मार्क्स दिएर हैन, 3 मार्क्ससम्म व्याख्यासहित 3 मार्क्ससम्म दिएर लामो लेख्नु होला अलिकति। र यहाँ पाँचवटाको व्याख्या गरेको चाहिँ 5 र यसरी 8 मार्क्सको चाहिँ हुन गर्दछ र हुन सक्ने छ। सो यसमा केयरफुल हुनुहोला। यति नै भयो, अरू मैले केही भन्नुपर्छ जस्तो लागेन, तपाईँले बुझ्नुभयो होला यहाँसम्म। र केही हिसाबहरूमा कन्फ्युज छ भने कमेन्ट गर्न सक्नुहुन्छ। र त्यो खाली खाली छोडेवाला हिसाब छ नि तलमाथि, त्यो चाहिँ परीक्षामा आउने सम्भावना धेरै छ, सो केयरफुल हुनुहोला। हायर लेभल टाइपको क्वेसन हो त्यो है। यसरी हामीले के गर्यौँ त आज उपयोगिता युटिलिटी युनिट 1 अन्तर्गत, युनिट 2 अन्तर्गतको च्याप्टर 1 अन्तर्गत रहेर यसमा छलफल गऱ्यौँ। यो चाहिँ यो एकाइ 2 अन्तर्गतको चाहिँ पाठ 1 हो है, यहाँ कन्फ्युज नहुनु होला, युनिट 2 को पाठ 1 हो यो। र यहाँ एकाइहरू छन् र त्यसपछि पाठहरू छन्, यसलाई बुझ्नु होला तपाईँले। यही नै भने आजको लागि यति नै भन्छु, धन्यवाद, नमस्कार। अर्को क्लासमा नयाँ च्याप्टर ल्याएर उपस्थित हुनेछु। आजको लागि यति नै।